फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छु र यो भिडियोमा हजुरहरूलाई नेपालको अर्थतन्त्रको बारेमा डिटेल भिडियो लिएर उपस्थित भइसकेको छु र यसमा चाहिँ नेपालको आर्थिक विकासदेखि लिएर सम्पूर्ण कुराहरू यही भिडियोमा समेट्ने छु। सो यो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ करेन्ट अफेयरको लागि। सो यो भिडियो लास्टसम्म हेर्नुहोला। र अब हामी सुरु गरौँ। यहाँ भनेको छ राष्ट्रिय तथ्याङ्क कार्यालय 2081 वैशाख 18 गतेमा सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को राष्ट्रिय लेखामान अनुसार मुलुकको अर्थतन्त्रको कुल आकार चाहिँ कति हुने अनुमान रहेको छ। मुलुकको अर्थतन्त्रको आकार चाहिँ कति हुने 2080-81 जुन यो हाम्रो आर्थिक वर्ष छ त्यसमा चाहिँ मुलुकको अर्थतन्त्रको आकार चाहिँ 57 खर्ब 4 अर्ब चाहिँ हुनेछ। 57 खर्ब 4 अर्ब हुनेछ। त्यस्तै गत आर्थिक वर्ष 2079-80 मा अर्थतन्त्रको आकार चाहिँ 53 खर्ब 48 अर्ब रहेको थियो भने अहिले चाहिँ 53 खर्बबाट 57 खर्ब 4 अर्ब पुगेको छ, बढेको छ। त्यस्तै सो प्रतिवेदनअनुसार आर्थिक वृद्धिदर र त्यही 2081 वैशाख 18 गते जुन यो प्रतिवेदन आएको छ त्यही अनुसार चाहिँ आर्थिक वृद्धिदर चाहिँ हाम्रो 3.87% हुनेछ। आर्थिक वृद्धिदर 3.87% हुने अनुमान छ। त्यस्तै नेपालीहरूको प्रति व्यक्ति आय चाहिँ हाम्रो 1456 डलर पुग्नेछ। यो प्रति व्यक्ति आय पनि बढेको छ, 1456 डलर पुगेको छ। त्यस्तै आर्थिक वृद्धिदर उपभोक्ता मूल्यमा प्रतिशत, उपभोक्ता मूल्यमा चाहिँ आर्थिक वृद्धिदर चाहिँ 2077-78 मा 4.84%। त्यस्तै 2078-79 मा चाहिँ 5.63%। त्यस्तै 2079-80 मा चाहिँ 1.95% संशोधन गरिएको। त्यस्तै 2080-81 मा 3.87% अनुमानित गरेको छ। त्यस्तै सेवा क्षेत्रको वृद्धिदर चाहिँ 4.50% हुनेछ। कृषि तथा खानी क्षेत्र समेटिने प्राथमिक क्षेत्रको वृद्धिदर चाहिँ 3.03% हुनेछ। त्यस्तै उत्पादन क्षेत्र समेट्ने द्वितीय क्षेत्रको वृद्धिदर चाहिँ 1.20%ले हुनेछ। त्यस्तै उद्योग क्षेत्रको वृद्धिदर चाहिँ 1.6%ले ऋणात्मक हुनेछ। उद्योग चाहिँ घट्नेछ, ऋणात्मक हुनेछ। त्यस्तै गरी निर्माण क्षेत्रमा 2.07%ले पनि निर्माण क्षेत्रमा पनि ऋणात्मक हुनेछ, घट्नेछ। त्यस्तै आवास तथा भोजन सेवामा 21.87% वृद्धि हुनेछ। त्यस्तै विद्युत ग्यासमा चाहिँ 17.44%ले वृद्धि हुनेछ। त्यस्तै यातायात तथा भण्डारण सेवामा 11.8889%ले वृद्धि हुनेछ। त्यस्तै वित्तीय तथा बिमा सम्बन्धी सेवामा चाहिँ 7.80%ले वृद्धि हुनेछ। त्यस्तै गरी हाम्रो अरू थप कुराहरू रहेको छ। त्यस्तै गरी हाम्रो मानव स्वास्थ्य तथा सामाजिक कार्यक्रम कृषि कार्यक्रममा चाहिँ 5.52% हुनेछ। त्यस्तै चालु आर्थिक वर्षमा नेपालीको वार्षिक औसत आय करिब 1,95,000 रुपैयाँ चाहिँ पुग्नेछ। यो वार्षिक औसत आय चाहिँ करिब 1,95,000 चाहिँ पुग्नेछ। त्यस्तै चालु आर्थिक वर्षमा यस्तो आय गणना गर्दा एक अमेरिकी डलरको विनिमय 133 रुपैयाँ 82 पैसा हुनेछ। र यो जुन यो चालु आर्थिक वर्षमा जुन यो नेपालीको वार्षिक औसत आय जुन यो गणना गरेको छ 1,55,000 रुपैयाँ, यसमा चाहिँ अमेरिकी डलर चाहिँ 133 रुपैयाँ 82 पैसा चाहिँ हुनेछ। त्यस्तै आर्थिक वर्ष 2080-81 मा कुल गृहस्थ उत्पादन चाहिँ 22.96% चाहिँ हुनेछ। त्यस्तै विप्रेषण प्राप्त हुने अनुमान चाहिँ 2079-80 मा 22.82% थियो र प्राप्त भएको संशोधित अनुमान गरेको छ। 2080-81 मा कुल गृहस्थ उत्पादन चाहिँ 7.94%। त्यस्तै निर्यात अनुमान गरिएको छ। त्यस्तै गत आर्थिक वर्षमा 6.96% संशोधन गरिएको थियो। त्यस्तै कुल गृहस्थ उत्पादन 33.70% आयात हुने प्रारम्भिक अनुमान रहेको छ र गत आर्थिक वर्षमा चाहिँ 34.68% रहेको थियो।
त्यस्तै प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य चाहिँ अमेरिकी डलरमा भनेको छ 2076-77मा 1080, 1180 थियो भने 2077-78मा चाहिँ 1284 भयो। त्यस्तै 2078-79मा 1419 भयो। त्यस्तै 2079-80मा 1405 भयो। त्यस्तै 2080-81मा 1456 चाहिँ भएको छ। यो चाहिँ हाम्रो आर्थिकसँग सम्बन्धित कुराहरू भयो र यस्तै अरू थप राम्रो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।